62 63को आन्दोलनको एउटा आन्दोलनकारी र पश्चिमको कमान्डर म पनि हो तपाईँको कङ्ग्रेसको तर्फबाट।
हजुर।
हामीलाई आन्दोलन कमान्डर त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के भन्थ्यो भने आन्दोलन के को लागि भन्दाखेरि राजा ज्ञानेन्द्रले अपदस्थ गरेको संसद बिउजाउनुको लागि। र आज भएका कङ्ग्रेसका यी अहिले जुन जति पनि नेता छन्, हिजो 4 वर्ष हामी सडकमा 62 63मा हामी आन्दोलन गर्दाखेरि यिनीहरू आएन त। गगन दाई जय नेपाल ल आज भाषण गर्ने भनेर ठोक्दिहाल्ने गणतन्त्रको, होइन?
हजुर।
अब सेन्ट्रल कमिटीमा नरेन्द्र आचार्य गणतन्त्रको बारेमा उफ्रिने है, अनि घुसघुस गरेर गिरिजालाई ब्रेन वास गर्ने कृष्णप्रसाद सिटौला गणतन्त्रको पक्षमा, होइन? त्यसपछि आएर रामचन्द्र पौडेल आज कङ्ग्रेसको वरिष्ठ नेता गणतन्त्र पक्षधर, अनि आएर अर्जुन नरसिंह त सडकमा ज्वाइँदै उफ्रेपछि उहाँ पनि हुने भयो। उहाँ पञ्चायतमा जाला भनेर चाहिँ त्यतिखेर कृष्णप्रसाद भट्टराईज्यूले कोही पहलमा उहाँलाई बेलायत पठाएको हो। हेर्नुहोस् तपाईँको अध्ययनको लागि भनेर पठाएको, त अध्ययनले के गर्थ्यो र अब गयो त्यो पञ्चायतमा नजाओस् भनेर हो।
अध्ययनको लागि भनेको छ नि होइन भन्नु त? नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ, उहाँको रगतमा नै नेपाली कांग्रेस छ भन्नुपर्छ। उहाँका पिताजी बीपी कोइरालाको पहिलो जननिर्वाचित सरकारमा मन्त्री हुनुहुन्थ्यो र पछि प्रजातन्त्रको आन्दोलनको लागि उहाँ शहीद हुनुभयो। जीवनभर उहाँ पनि कङ्ग्रेसमा रहनुभयो, मन्त्री पनि हुनुभयो र अहिले चाहिँ उहाँ नेपाली कांग्रेस आफूले जिन्दगी एउटा बिताएको पार्टी छोडेर नेपाली कांग्रेस बीपी भनेर नयाँ पार्टी खोल्नु भएको छ र त्यसका महामन्त्री हुनुहुन्छ सुशील मान शेरचन। आउनुहोस्, उहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गरौँ। शेरचनज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, thank you.
Sir, तपाईँको जिन्दगी, तपाईँ चाहिँ स्वर्गीय शहीद पनि भनौँ योगेन्द्रमान शेरचन, जो चाहिँ बीपी कोइरालाको मन्त्रीमण्डलमा 2015 सालको जननिर्वाचित पहिलो जननिर्वाचित मन्त्रीमण्डलका मन्त्री पनि हुनुहुन्थ्यो, उहाँका सुपुत्र पनि हुनुहुन्छ।
हजुर हजुर
नेपाली कांग्रेस त तपाईँको रगतमै छ, अघि पनि मैले भनिसकेँ।
हजुर हजुर हजुर
तपाईँ काङ्ग्रेसमै लागेर मन्त्रीसम्म पनि भइसक्नु भएको मान्छे, अहिले किन कांग्रेस छोडेर तपाईँ चाहिँ नेपाली कांग्रेस बीपी भनेर छुट्टै आन्दोलन गरिराख्नु भएको छ?
हो हो।
त्यो पार्टीको तपाईँ महामन्त्री हुनुहुन्छ, किन सर? कांग्रेस त छ नि देशमा।
अब यस्तो छ अर्जुनजी, यहाँले भन्नुभएको कुरा तथ्य सत्य 16 आना सही हो। I am by born Congress नै हो, ब्लड चाहिँ डेमोक्रेट चाहिँ हो, बाई बर्न नै हो।
हजुर।
तर के रहेछ भने जिन्दगीको समयमा जसरी मेरो फादरले चाहिँ एउटा बिपीको राइट ह्यान्ड भयो, बीपी कोइरालाको चाहिँ एउटा नलेजै भयो उनले, र उनले के काम गरे भन्नुहुन्छ भने तपाईँको एउटा उहाँ चाहिँ धनाढ्य परिवारको छोरा हुनु उहाँ चाहिँ। हेर्नुहोस्, पश्चिममा के कुरा हुन्थ्यो भने त्यतिखेर जनताहरूले हितमान भन्ने मेरो ग्रान्डफादर हो हितमान शेरचन, हितमान शेरचनसँग यति पैसा छ कि उनले चाह्यो भने बोरामा पैसा हालेर कालीगण्डकी रोक्न सक्थ्यो भन्ने कुरा चाहिँ पश्चिमका जनताहरूले त्यसरी बोल्थे।
हजुर। हजुर।
जस्तो व्यक्तिको छोरा हो, हाइली एडुकेटेड मान्छे पनि हो उहाँ, होइन? बिए एलएलबी उहाँले त्यो बेलामा गर्नुभयो बनारस युनिभर्सिटीबाट।
त्यो बेला।
बनारस युनिभर्सिटीमै हुँदाखेरि उहाँले चाहिँ विश्वेश्वर बाबुसँग चाहिँ उहाँको सङ्गत भयो, होइन? अब उहाँको चाहिँ नि ट्यालेन्टलाई हेरेर चाहिँ बीपी बाबुले चाहिँ नि कङ्ग्रेसलाई ल्याउने एउटा सोच बनाउनु भयो।
हजुर।
त्यतिखेर गणेश मानजीसँग बीपी बाबुको सल्लाह हुँदाखेरि गणेश मानजीले के भन्नुभएको रहेछ भने यो सामन्ती परिवारको छोरा कहाँ काङ्ग्रेसमा आउँछ भन्ने कुरा उहाँले भन्नुभएको रहेछ। यद्यपि बीपी चाहिँ त्यति साह्रो नेपाल आएपछि चाहिँ बिपीले वहीँ बनारसबाट पनि सुन्दर राज चालिसेजीलाई चाहिँ भन्नुभएको रहेछ यो कुराहरू।
हजुर।
भन्दाखेरि सुन्दर राज चालिसे चाहिँ मेरो चाहिँ ठमेलमा हाम्रो मूल घर चाहिँ ठमेल हो, त्यहाँ चाहिँ मेरो ग्रान्डफादरसँग गएर कुरा गर्दाखेरि चाहिँ नि अनि मेरो ग्रान्डफादर चाहिँ के भने उहाँको 5वटा छोराहरू राखेर उहाँले सल्लाह जहिले पनि 5वटा छोरासँग सल्लाह हुने, सल्लाह गर्दाखेरि चाहिँ नि अनि यस्तो यस्तो भनेको छ कङ्ग्रेस पार्टीले एउटा छोरा दिनु पऱ्यो भन्ने कुरा चाहिँ के गर्ने कसो गर्ने भन्ने सल्लाह भएको रहेछ।
ए हजुर।
सो पछि बीपी बाबुले आफैले नै मेरो ग्रान्डफादरलाई भेटेर चाहिँ ल हामीलाई चाहिँ एउटा तपाईँको छोरा दिनु पऱ्यो जनताको लागि, होइन? तपाईँको 5वटा छोरा चाहिँ एउटा सेक्रिफाइस गर्नु पऱ्यो भन्ने कुरा भएको रहेछ। हुँदाखेरि चाहिँ नि मेरो ग्रान्डफादरले बिपी बाबुलाई के भन्नुभयो चाहिँ हुन्छ मेरो कान्छो छोरा कवि, राष्ट्रिय कवि भूपी शेरचन, कान्छो छोरा यो चाहिँ अलिक कविता सविता भन्छ, टुट्का सुट्का भन्छ है, काम पनि गर्दैन, यसलाई ल्याएर जानुहोस् काङ्ग्रेसमा भनेर भन्नुभएको रहेछ।
हजुर।
भन्दाखेरि होइन भूपी होइन, हामीलाई योगेन्द्र मान चाहियो भनेर चाहिँ अनि त्यसो भए त हामी सल्लाह गर्नुपर्छ योगेन्द्र मानको कसमा चाहिँ भन्ने कुरा भएछ।
ए हजुर।
अब उहाँले चाहिँ पोखराको रत्न मन्दिरको ठेक्का भर्खर लिएको, त्यो चाहिँ मेरो फादरलाई जिम्मा दिएको रहेछ, मेरो ग्रान्ड फादरले, तपाईँको हेर्नुहोस्।
ए हजुर।
अनि यो चाहिँ काम पनि गर्दैछ भन्ने कुरा भएपछि अनि पछि चाहिँ नि फ्यामिली सल्लाह भएपछि चाहिँ नि ल त ल भनेर अनि सुन्दर चालिसेजीका गएर ल तपाईँहरूले भनेअनुसार चाहिँ योगेन्द्र मानलाई हामी कङ्ग्रेसलाई सुम्पिन्छु भनेर त्यसरी चाहिँ उहाँलाई दिएको।
हजुर।
कांग्रेस पार्टीमा फेरि त्यतिखेरको बुढापाकाहरूको के थियो भने बाउले ठुलो दाइहरूले भनेपछि भाइहरूले कुरा काट्थेन कि तपाईँको, त्यस कारण एकदमै अब सबै दाइहरूले पनि र आफ्नै बाउले पनि कङ्ग्रेसमा लाग भनेर गरेपछि then my father चाहिँ he became a member of Congress.
ए Congress.
हजुर। त्यसपछि चाहिँ बिपीलाई चाहिँ धेरै कुराहरू उहाँले अर्गनाइजेसनको बारेमा अनि उहाँ चाहिँ ट्रेजरर पनि हुनुभयो।
सरलाई एकैछिन रोकेँ है, जस्तो यहाँको चाहिँ पिताजी जेठा हुनुहुन्थ्यो 5 दाजुभाइमा, काइला।
काइला जेठा चाहिँ नि त्यतिखेर सुब्बा भन्ने पदवी थियो होइन, सुब्बा हित अनुङ्गमान भनेर भनिन्छ।
हजुर।
अनि माइला चाहिँ सुब्बा कृष्णमान तपाईँको, अनि साइला चाहिँ इन्द्रमान, साइला चाहिँ गाउँ हेर्थ्यो, उहाँ चाहिँ गाउँमा हुनुहुन्थ्यो।
ए
अनि काइला चाहिँ मेरो फादर योगेन्द्रमान होइन, अनि कान्छा चाहिँ कवि भूपी शेरचन तपाईँको।
हजुर। उहाँ त कम्युनिस्ट हुनुभयो नि फेरि भूपी शेरचनजी त होइन?
पहिला कम्युनिस्ट हो, उहाँको ब्याकग्राउन्ड पहिला कम्युनिस्ट हो, पछि आएर उहाँ कांग्रेस होइन, पछि आएर उहाँ चाहिँ नि राजासँग लाग्यो दरबारतिर, त्यही भएर प्रज्ञा प्रतिष्ठानको कुलपति समेत हुनुभयो उहाँ भूपी शेरचन चाहिँ पछि।
ए कसरी उहाँ कांग्रेस हुनु होला भन्ने कुरा क्या मैले त्यो जोड्नु खोजेँ। हजुर, त्यही त, तपाईँ यस्तो फ्यामिलीबाट आउनुभयो, तपाईँको पिताजीको हिस्ट्री नै यस्तो छ कि जस्तो बिपीले पनि पत्याएर तपाईँको परिवारसँग चाहिँ हामीलाई चाहिँ योगेन्द्र मान शेरचन दिनु पर्यो भनेर रिक्वेस्ट गरेको त्यो एउटा विरासत पनि छ होइन।
हजुर हजुर
अब त्यस्तो परिवारबाट आउनुभएको मान्छे, त्यो कांग्रेस आज एकातिर छ, देशको प्रमुख प्रतिपक्षी दल त हो नि नेपाली कांग्रेस अहिले पनि, त्यो छोड्नु भएको छ, तपाईँहरू अर्कै किताबमा लाग्नु भएको छ, किन त?
हो होइन, कङ्ग्रेसको चाहिँ सोफार
तपाईँ मात्रै होइन, जस्तो बिपी आफैका सुपुत्र प्रकाश कोइराला पनि जोडिनु भयो नि त, उहाँले पनि छोड्नुभयो कांग्रेस।
होइन, प्रकाश कोइरालाले छोड्ने कुरा आफ्नो ठाउँमा होला, मलाई थाहा छैन उहाँले किन छोड्नुभयो होइन, बिपी पुत्रै हो। तर मैले चाहिँ कङ्ग्रेसलाई छोड्दाखेरि पनि आज म कांग्रेस नै हो। किन कांग्रेस भन्दा हाम्रो पार्टीको नामै नेपाली कांग्रेस बिपी छ। बिपी भनेको चाहिँ फाउन्डर अफ डेमोक्रेट्स हो कि, डेमोक्रेट पार्टीको होइन।
हजुर।
त्यस कारण we have join the party's name same Congress with BP, title is BP. BP भन्दाखेरि के हो भने बिपीको ले कस्तो थियो भने 15 सालमा जुन क्याबिनेट बनाएको थियो नि तपाईँको, त्यहाँ जात जाति वर्ग लिङ्ग होइन, मतलब सबै धर्म मान्नेलाई समेटेर चाहिँ बनाएको थियो कि।
हजुर।
त्यस कारण आजको समयमा हामीले बिपी किन राख्यो त नेपाली कांग्रेस बिपी भन्दाखेरि चाहिँ भने बिपी भन्दाखेरि गणेशमान, कृष्णप्रसाद भट्टराई लगायतका हाम्रा जस्तो जनजाति बाबुहरूदेखि लिएर दलितहरू सबै समावेश हुन्छ त्यहाँ, महिला सहिला सबै हरेक धर्म मान्ने व्यक्तित्वहरू जातिहरू सबै त्यो भित्र अट्ने भएको हुनाले हामीले बिपी भने। यो एउटा अलिकति हामीलाई आरोप पनि छ, बिपी भन्दाखेरि बाहुनवाद भयो भन्ने कुरा मान्छेले नबुझेर भने हो। बिपी किन हामीले राख्न सक्छौँ, नेपाली कांग्रेस भट्टराई भनेर कृष्णप्रसाद भट्टराई भन्न सक्थ्यो, तर which means Bhattarai भन्ने बित्तिकै गणेश मानजी र विश्वेश्वर बाबु चाहिँ नि आउट हुन्थ्यो तपाईँको होइन।
ए हजुर।
जस्तो गणेशमान भन्दाखेरि बिपी बाबु आउट हुन्थ्यो, तर कृष्णजीसम्मलाई समेटिन्थ्यो।
हजुर।
त BP as a founder of Democrats भएको हुनाले हामीले नेपाली कांग्रेस बिपी भनेर राखेको, सो that it त्यो बिपीको नाममा चाहिँ सबै मेची महाकालीका जात जाति वर्ग लिङ्ग हरेक धर्म चाहिँ त्यो भित्र समेट्न सकोस् भनेर चाहिँ हामीले बिपी भनेर राखेको तपाईँको।
जस्तो अहिलेको प्रमुख प्रतिपक्षी दल जो चाहिँ नेपाली कांग्रेस हो र यसका संस्थापक बिपी कोइराला नै हुन्, उहाँहरूले मान्नुहुन्छ त्यो कुरा, स्वीकार्दै आउनु भएको छ। त्यो नेपाली काङ्ग्रेसमा यो कुराको अभाव छ कि किन त?
त्यहाँ चाहिँ धेरै खड्को छ। हेर्नुहोस्, अब बिपीको नाम उच्चारण गर्नै छोडिसकेका छ त्यो पार्टीले। जुन पार्टीले जुन व्यक्ति महामानव विश्वेश्वर प्रसाद कोइराला, प्रजातन्त्रका राष्ट्रपिता गणेशमान सिंहज्यू, अनि सन्त नेता जिन्दगीभर डेमोक्रेसीको लागि उनी जेल नेल खाए, कृष्णप्रसाद भट्टराईको नाम उच्चारणै हुँदैन आज तपाईँको। हेर्नुहोस्, उनीहरूले बनाएको the principal, नीति, विचार, सिद्धान्त, उनीहरूले सोचेको कांग्रेस, उनीहरूले सोचेको 50 वर्षपछिको राष्ट्र कांग्रेसले कसरी लाने भन्ने कुरा सबै चकनाचुर भइसक्यो तपाईँको। त्यस कारण चाहिँ हामी बीपी कांग्रेसको चाहिँ आवश्यकता हुन त्यत्रो ठुलो वामसँग लड्नुपर्ने अवस्था छ। हेर्नुहोस्, अस्ति भर्खर 74को चुनावले त प्रमाणितै गरिदियो त, गणतन्त्रमा कांग्रेस रूपान्तरित हुने बित्तिकै गएको 74 निर्वाचनले त त्यही सिटमा जनताले दियो त उनलाई, होइन?
हजुर।
त्यही सिटमा पनि ठुलो प्रतिपक्ष भयो तपाईँको, संसदमा ठुलो प्रतिपक्ष बन्न एउटा सौभाग्य पायो भन्नुहोस्, धन्नै ठुलो प्रतिपक्ष बनाइदिएछ जनताले है।
हजुर। हजुर।
त्यो अवस्थाबाट अब गिर्दै जाने अवस्था छ। अब आजको कांग्रेसलाई हेर्नुभयो भने कांग्रेस कहाँ छ त मेची महाकालीमा? म त देख्दिनँ हेर्नुहोस्, तपाईँले चाहिँ देख्नु भएको छ होइन? प्रमुख प्रतिपक्ष पनि हो जनताले बनाएको, तर वेयर is कांग्रेस? न पार्लियामेन्टमा देखिन्छ न सडकमा देखिन्छ कांग्रेस। हेर्नुहोस् तपाईँको, कांग्रेस इटसेल्फ have become त्यो मेनी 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 त्यो के भन्छ तपाईँको चिरा परेर चाहिँ नि ग्रुप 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 भएको छ कांग्रेस। वान कांग्रेस छैन। हिजो 15 सालको बीपीले बनाएको कांग्रेस छैन मेची महाकालीमा। हिजो चाहिँ 15 साल 7 सालमा तपाईँको चाहिँ अब भनौँ अब अर्जुनजी जस्तो अब भोजपुरमा एउटा कांग्रेस मऱ्यो भने चाहिँ मुस्ताङको कांग्रेसले चाहिँ नि सहानुभूति व्यक्त गर्थ्यो, मुस्ताङको कांग्रेसले चाहिँ थोरै पैसा भयो भने कन्ट्रिब्युट गर्थ्यो।
ब्रदरहुड, एउटा भाइचारा।
आजको कांग्रेस चाहिँ एउटा कांग्रेसले अर्को कांग्रेस मारेको छैन। एउटा कांग्रेस मऱ्यो भने ए त्यो त हाम्रो कांग्रेस होइन, ठिक छ, त्यो देउबा कांग्रेस ठिक छ मरेको, होइन त्यो पौडेल कांग्रेस त्यो ठिक छ त्यो मरेको, कोइराला कांग्रेस ठिक छ, यस्तो अवस्था छ तपाईँ सिटौला कांग्रेस।
सिटौला होला।
अनि वेयर is कांग्रेस तपाईँको हेर्नुहोस्, खालि के भने चुनावमा भागभन्डा गरेर कांग्रेसको नाममा टिकट लिन्छ, चुनावपछि फेरि सरकारमा जाने भयो भने भागभन्डा, प्रतिपक्षमा बस्यो भने भागभन्डा तपाईँको हेर्नुहोस्।
हजुर।
I don't see कांग्रेस नेपालमा। अब भनेको त बीपी कांग्रेसले हो यो बाटोमा, जुन बीपी गणेशमान किसुनजीले जसरी कांग्रेसलाई हुर्काएको थियो त्यही कांग्रेसलाई लिएर चाहिँ बीपी कांग्रेसले अगाडि बढ्छ तपाईँको।
जस्तो बीपी कांग्रेस तपाईँ महामन्त्री हुनुहुन्छ, तपाईँहरूले यो अभियान चलाइराख्नु भएको छ।
हजुर
अब बीपीको विचार भन्दाखेरि समाजवाद र उहाँको चाहिँ अर्को चाहिँ जस्तो यो चाहिँ संवैधानिक राजतन्त्र, जहाँ चाहिँ राजाको पनि अस्तित्वको कुरा गरिन्छ, किङ अन्डर पार्लियामेन्ट भनिन्छ क्यारे होइन, त्यो चाहिँ बीपीको एउटा सिद्धान्त छ।
हजुर हजुर हो हो।
अब अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस् त, किङ त सिनमा हुनुहुन्न नि त, राजतन्त्र त अलरेडी गइसकेको अवस्था छ। यस्तो अवस्थामा फेरि तपाईँ कसरी चाहिँ यसलाई?
यो चाहिँ अर्जुनजी कस्तो हो भन्नुहुन्छ भने जुन 72को संविधान जसरी ल्याइयो नि, नेपालीले धेरै ठुलो अरबौँ पैसा खर्च गरेर संविधान सभाको निर्वाचन गर्यो होइन तपाईँको।
हजुर।
पहिलो संविधान सभाले संविधान बनाउन सकिएन, दलहरूको आफ्नो आफ्नो स्वार्थी भएको हुनाले। दोस्रो संविधान सभा निर्वाचनबाट बनेको सभाले संविधान बनाउन सकिएन तपाईँको। र दलहरूले के गर्यो भने विशेष गरी तत्कालीन एमाले, तत्कालीन माओवादी र नेपाली कांग्रेसले के गर्यो भने युरोपियन युनियनको चाहिँ त्यसमा संविधान बनाउन भेस्टेड इन्ट्रेस्ट भयो तपाईँको नेपालमा हेर्नुहोस्। र उनीहरूले ठुलो पैसा चाहिँ नेपालमा लगानी गरिदियो तपाईँको हेर्नुहोस्। त्यो पैसा यी पार्टीका नेताहरू, दलाल नेताहरूले चाहिँ लिएर आफ्नो आफ्नो नेतालाई बाँट्यो तपाईँको हेर्नुहोस्। र यो जुन 2072 कन्स्टिट्युसन छ त्यो चाहिँ पार्लियामेन्टमा छलफल पनि भएन। जनतालाई राय देऊ भन्ने एउटा फर्म पठायो गाउँ गाउँमा, जिल्ला जिल्ला, जनताले राय पनि लेखेर पठाए, त त्यसलाई छलफलमै ल्याएन पार्लियामेन्टमा, त्यसलाई पोका पारेर फाल्यो।
हजुर।
अनि के लागू गरिदियो भने 3 लाइनको व्हिप जारी गर्यो आफ्नो आफ्नो दलमा पास गर भन्यो। अनि गणतान्त्रिक संविधानलाई इन्ट्रोड्युस गर्यो जहाँ चाहिँ नि धर्मनिरपेक्ष बनायो तपाईँको।
हजुर।
हामीले 62 63को आन्दोलनको एउटा आन्दोलनकारी र पश्चिमको कमान्डर म पनि हो तपाईँको कांग्रेसको तर्फबाट।
हजुर।
हामीलाई आन्दोलन कमान्डर त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के भन्थ्यो भने आन्दोलन के को लागि भन्दाखेरि राजा ज्ञानेन्द्रले अपदस्थ गरेको संसद बिउजाउनुको लागि। र आज भएका कांग्रेसका यी अहिले जुन जति पनि नेता छन्, बोल्नेवाला नेताहरू छन्, हिजो 4 वर्ष हामी सडकमा 62 63मा हामी आन्दोलन गर्दाखेरि यिनीहरू आएन त, सडकमा त आएन त।
हजुर।
तर यिनीहरूले चाहिँ के गर्थ्यो भने यो नयाँ संविधानलाई तपाईँको चाहिँ गणतान्त्रिक संविधान इन्ट्रोड्युस गर्थ्यो। हाम्रो एजेन्डा थियो एउटा, रिजल्ट आयो एउटा तपाईँको।
हजुर,
हेर्नुहोस्, गणतान्त्रिक संविधान इन्ट्रोड्युस गरेर गणतन्त्रमा राजतन्त्र हुन्न भनेर फाल्यो।
तपाईँको एजेन्डा चाहिँ
बीपीले त के भन्थ्यो भने डेमोक्रेट्स र किङको इन्स्टिट्युसन जो राज संस्था र प्रजातन्त्र मिलेर जानुपर्छ यो राष्ट्र हितको लागि, यो राष्ट्र बचाउनुको लागि भनेर गरेको थियो।
हजुर
त्यही कारणले होला सायद त्यति राजा हुँदाखेरि चाहिँ नि न उत्तरको न दक्षिणको नेपालमा हस्तक्षेप थिएन तपाईँको। आज हेर्नुहोस्, काला पानी मिचिरहेछ दक्षिणले, अहिले भर्खर हुम्लाको चाहिँ जग्गा त्यहाँ 9वटा घर बनाएर चाहिँ उत्तरले मिचिरहेछ। हेर्नुहोस्, यो के हो भने तपाईँको अब अहिलेको गभर्मेन्ट चाहिँ के भयो भने टु टिल टु दक्षिण एन्ड उत्तर तपाईँको हेर्नुहोस् साह्रै अहिलेको प्रेसिडेन्ट यो वाम सरकार चाहिँ उत्तरतिर बढी टिल भयो।
हजुर
यिनको राष्ट्रवादी कस्तो भयो भने वाम सरकारको तपाईँको हेर्नुहोस्, दक्षिणले मिचेको चाहिँ ठुलो आवाज गरे, नक्सामै नेपालको जोग्राफी बढाए र व्यवहार चाहिँ छैन, व्यवहारमा फिल्डमा त अझ पनि भारतमै छ तपाईँको।
हजुर
तर उत्तरले मिचेको चाहिँ मिचेकै छैन भन्ने हेर्नुहोस् तपाईँको। जबकि 5 नम्बर पिलर उखालेर फालिरहेको छ खोलामा तपाईँको, 11 नम्बर पिलर गायब छ है। त्यहाँको लोकलले भन्छ हाम्रो भूभाग मिच्यो भनेको छन्, यहाँको केन्द्रीय सरकार भन्छ मिचेकै छैन भन्छ हेर्नुहोस्। तर राज संस्था भएको भए सायद यति हिम्मत चाहिँ उत्तर र दक्षिणको हुन्थेन होला भन्ने होला बीपीको अर्थ। त्यही भएर बीपीले नेपालमा राजा चाहिन्छ नेपाल जस्तो देशलाई भनेको छ, तर कन्स्टिट्युसन मोनार्क भने बीपीले king can do no wrong means राजाले कुनै निर्णय गर्दैन, जे गर्छ जनप्रतिनिधि सरकारले गर्ने हो निर्णय।
हजुर
यदि गलत गर्छ भने त्यतिखेरको सरकारले गर्छ, त्यसको जस अबजस प्रधानमन्त्रीले लिनुपर्छ, राजा होइन, हेड अफ the स्टेटले होइन। राजा is always good public फिगरमा, लाइक बेलायतको महारानी जस्तो, लाइक तपाईँको जापानको सम्राट जस्तो, लाइक थाइल्यान्डको राजा जस्तो।
हजुर
कहिले हामीले त्यहाँको राजा महारानी विवादमा आएको छैन नि। त्यस्तै राजा महारानीको चाहिँ बीपीले कल्पना गरे हो, त्यही कल्पना हामीले पनि गरेका छौँ तपाईँको।
हजुर।
हेर्नुहोस् तपाईँको बीपीको अवश्य
भनेपछि त्यही त, अब चाहिँ तपाईँले अझै पनि त्यो सम्भावना कति देख्नुहुन्छ? किनभने देश त धेरै अगाडि बढिसकेको अवस्था छ नि त।
होइन। त्यो म भन्दै थिएँ कि आज चाहिँ ठिक छ ल, अब फेडरल सिस्टम आयो होइन, नेताहरूले राम्रो काम गर्दा भए एउटा कुरा हुन्थ्यो कि तपाईँले भने जस्तो राजाको अब सिनमा छैन, राजा अब आउँदैन भन्ने हुन्थ्यो। कन्स्टिट्युसनै अब गणतान्त्रिक संविधानै आइसकेपछि राजाको सिनै छैन, राजाको चाहिँ एक्ट छैन, प्ले छैन यो कन्स्टिट्युसनमा भन्न मिल्थ्यो। तर जनता त आज यिनीहरूको चाहिँ भ्रमण, यिनीहरूको चाहिँ यिनीहरू नेताहरू नै चाहिँ नि राजा जस्तो भइदियो त तपाईँको। हेर्नुहोस् आज राजा त एउटा राजा त फाल्यो
तपाईँ लामो समय राजनीति गरेको मान्छे हुनुहुन्छ, तपाईँ आफै यसो भन्दै हुनुहुन्छ सर, ती नेताहरू अर्थात् आजका नेताहरू नै हिजोको राजाको अवतरणमा गए भनेर।
गयो। तपाईँ हाम्रो राष्ट्रपति हेर्नुहोस् विद्यादेवी भण्डारी, उहाँलाई बङ्कर छ अहिले बस्नलाई, उहाँको लागि यस्तो घर बङ्कर घर बनाएको छ तपाईँको। तपाईँ हेर्नुहोस्, उहाँको लागि 2 करोडको त गलैँचा मात्रै चाहिएको छ कार्पेट तपाईँको। हेर्नुहोस्, ट्राफिक जाम भयो भने उहाँलाई चाहिँ हेलिकप्टर ल्याएको छ आर्मीले तपाईँको, 1.5 अरबको हेलिकप्टर। हेर्नुहोस्, उहाँको लागि 18 करोडको गाडी चाहिएको छ। हिजोको राजा जसलाई हामीले हटाए, ती राजाले 2 करोडको कार्पेट त मागेको थिएन सरकारसँग, ती राजाले 18 करोडको गाडी त मागेको थिएन, 1.5 अरबको हेलिकप्टर त मागेको थिएन।
तर निरङ्कुश शासन त गरे नि।
निरङ्कुश कुन मानेमा भन्नुहुन्छ तपाईँ? ल भन्नुहोस्, आजको शासन सत्ता र हिजो राजाको शासन सत्तामा निरङ्कुश को हो त तपाईँको?
तपाईँ आफै भनिराख्नु भएको छ राजाको त्यो शासन विरुद्ध म नै पश्चिमको चाहिँ गिरिजाप्रसाद कोइरालाको एउटा कमान्डर हुँ भनेर भनिराख्नु भएको छ नि त सर।
त्यतिखेर हामी राजा फाल्नेमा थिएनौँ हामी। त्यतिखेर राजा वाज अलरेडी इन कन्स्टिट्युसन, राजा कन्स्टिट्युसनभन्दा बाहिर जानु खोजिरहेको थियो त्यतिखेर। पार्लियामेन्टलाई रिभाइभ गर्नु खोज्यो हामीले त्यतिखेर। You are wrong भनेर चाहिँ, you have to stay within the constitution भनेर हो तपाईँको।
गिरिजाप्रसाद कोइरालाको पनि माग त्यही थियो, भनौँ न संसदको पुनर्स्थापना, त्यसको लागि तपाईँहरूले पनि उहाँलाई साथ दिनुभयो, आन्दोलनमा एउटा भनौँ न अगुवाई पनि गर्नुभयो। तर पछि चाहिँ नेपालमा गणतन्त्र आउन त गिरिजाप्रसाद कोइराला पनि गणतन्त्रको त पिता हुन् एकजना
No, he was use, he was use. उहाँले अन्तिम घडीसम्म पनि एउटा चाहिँ 7 दलको आन्दोलनको मुभमेन्ट चाहिँ नि अब जुन उद्देश्य थियो त्यो उद्देश्यभन्दा ट्र्याकभन्दा बाहिर जान लागेपछि उहाँले राजा ज्ञानेन्द्रलाई भनेकै हो त्यतिखेर सरकार मेरो हातबाट बाहिर जान लाग्यो, you have to reconsider baby king.
गिरिजाप्रसाद कोइराला।
विराटनगरमा गएर पनि उहाँले बेबी किङको कन्सेप्टै ल्याएको। But after that he was use by so called the agents leaders of Congress. तपाईँको प्रथम गणतान्त्रिक नेपालको चाहिँ प्रथम राष्ट्रपति बनाउँछु भनेर चाहिँ he was use.
ए, लोभ पनि पैदा भयो,
लोभ पैदा भएपछि राजा टसमस नहट्ने क्यालेन्डर ल त ल भनेर उयो गरिदियो तपाईँको। हेर्नुहोस्, he was use and he was never request to be a president, first president of Nepal. किन भारत चाहन्थेन गिरिजाबाबुलाई राष्ट्रपति बनाउनलाई।
हजुर।
स्वयं प्रचण्ड हो प्रस्तावक, उसले नि पछि ब्याकआउट गरे तपाईँको। हेर्नुहोस्, त्यो मोमेन्टलाई, त्यो लास्टको moment as a president, first president हुन्छ भन्ने कुरा जुन चाहिँ त्यो कुरा चाहिँ हाम्रो कृष्ण सिटौलाले गरे हो त्यतिखेर।
प्रचण्डजीले
हेर्नुहोस्, कृष्ण सिटौलाले जसरी गिरिजाबाबुलाई ब्रेन वास गर्यो एज अ फर्स्ट प्रेसिडेन्ट, तपाईँको you will be a first president, गणतन्त्रमा जानुपर्छ भनेर जसरी उसले चाहिँ ब्रेन वास गर्यो, and he didn't understood that the policy के थियो भन्ने कुरा बिहाइन्ड the screen. अब मैले भन्न त मिल्दैन होला, गिरिजाबाबु जस्तो नेतालाई मैले त्यो भन्न त मिल्दैन, but I realize he didn't understood what was behind the screen.
हजुर।
राजा फाल्नु मात्रै थियो त्यो बेलामा, धेरै राजा उत्पत्ति हुने कुरा थियो यहाँ तपाईँको राजा फालेपछि, र त्यही भयो अहिले तपाईँको।
कृष्णप्रसाद सिटौला चाहिँ त्यति बेला जसरी उहाँको ग्राफ उकालियो नि राजनीतिमा, पोलिटिक्समा, हामीले देख्दा देख्दै झापाको एउटा जिल्ला सभापति अर्थात् त्यहाँको चाहिँ एउटा रिप्रेजेन्ट गर्ने संसददेखि लिएर उहाँको राजनीतिमा ग्राफ जसरी बढ्यो, त्यसमा कसको हात छ? उहाँकै क्षमता?
होइन, उहाँलाई अब I think अब I don't know, अब उहाँको राजनीति टोटल्ली ब्याकग्राउन्ड त मैले पनि थाहा छैन, किन उहाँ चाहिँ पहिला उसको राजनीतिक ब्याकग्राउन्ड चाहिँ कम्युनिस्टबाट आएको भन्ने कुरा छ है तपाईँको। I don't know how he became close with Girija Babu, I don't know that होइन। उसले कसरी गिरिजाबाबुलाई चाहिँ हातमा लियो मलाई त्यो पनि थाहा छैन, त्यो उसको खुबी हो। तर he was not a democrat भन्छु कि म अहिले, यी डेमोक्रेसीलाई नै लगाएर खाल्टोमा हालिदियो उसले, उसको कारणले हो तपाईँको।
ए
यति नजिक भयो कि उसले ऊ जब गिरिजाबाबुसँग नजिक भयो, मोर देन उसँग क्लोज हुने भनेको त खुमबहादुर खड्का, विजय गच्छेदार, गोविन्दराज जोशी हो। तिनवटा कङ्ग्रेसका यस्ता हस्ती, गिरिजाबाबुको हस्तीहरूलाई हटाउनु ऊ सफल भयो तपाईँ त्यहाँबाट। हेर्नुहोस्, र he became, उसले त्यो ठाउँ चाहिँ उसले रिप्लेस गर्यो गिरिजाबाबुसँग, हेर्नुहोस् तपाईँको है।
सिटौलाजी। हजुर।
र त्यसपछिको चाहिँ गणतन्त्रको खेल चाहिँ त्यहाँबाट सुरु भयो। सडकमा गगन थापा युवा नेता है, भाषण गर्दाखेरि 80% चाहिँ वाम कार्यकर्ताहरू आउने उसको भाषणमा, गणतन्त्रवादीहरू, गगन दाई जय नेपाल, ल आज भाषण गर्ने भनेर ठोक्दै हाल्ने गणतन्त्रको, होइन।
हजुर। हजुर।
अब सेन्ट्रल कमिटीमा नरेन्द्र आचार्य गणतन्त्रको बारेमा उफ्रिने है, अनि घुसघुस गरेर गिरिजाबाबुलाई ब्रेन वास गर्ने कृष्णप्रसाद सिटौला गणतन्त्रको पक्षमा होइन। त्यसपछि आएर रामचन्द्र पौडेल आज कङ्ग्रेसको वरिष्ठ नेता, गणतन्त्र पक्षधर, अनि आएर अर्जुन नरसिंह, अर्जुन नरसिंह त सडकमा ज्वाइँदै उफ्रेपछि उहाँ पनि हुने भयो तपाईँको। हेर्नुहोस्, यी व्यक्तिहरूको खेल हो कि कङ्ग्रेसलाई चाहिँ गणतन्त्रमा लाने तपाईँको। हेर्नुहोस् तपाईँको।
हजुर। त्यस पछाडि गिरिजा प्रसाद कोइराला पनि अब उहाँलाई पनि कतै न कतैबाट त्यो प्रभाव पर्यो।
No, he was forced to go into गणतन्त्र and he was brainwashed. राष्ट्रपति बन्छ भन्ने कुराले उहाँलाई चाहिँ त्यो हामीले चाहे लोभमा फस्यो भनौँ या जे भनौँ, या लास्ट मोमेन्टमा उसलाई चाहिँ त्यो गरायो, उहाँलाई चाहिँ ब्रेन वास गर्दै हो तपाईँको।
शेरजङज्यू, यहाँले कांग्रेस छोड्नुभयो, धेरै चाहिँ अब तपाईँले धेरै समय बिताउनु भएको कांग्रेस। अब अहिले एउटा प्रसङ्ग यस्तो आएको छ, यसलाई अहिलेको अलिकति समसामयिक पनि बनाउन खोजेको। पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईजी, उहाँ अब तराई बेस एउटा पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ। उहाँले चाहिँ यो बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपियाँ चाहिँ अहिलेका प्रधानमन्त्री ओलीजी, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुरजी र प्रचण्डजीहरूले चाहिँ मिलेर त्यहाँ त यताउता हिनामिना गरेर त्यो प्रोजेक्टलाई, त्यो जलविद्युत आयोजनालाई चाहिँ लथालिङ्ग बनाए, अल्पत्र पारे भनेर आरोप लगाउनु भएको छ। चाह्यो भने म प्रमाण पनि दिन सक्छु भन्नुभएको छ। काङ्ग्रेसले चाहिँ फेरि चाहिँ शेरबहादुरजीले यसो गरेको हो भनेदेखि प्रमाण देऊ न भनेर उहाँलाई च्यालेन्ज पनि गर्नुभएको छ।
यो
भ्रष्टाचार गरेको र बलात्कार गरेको प्रमाण हुँदैन तपाईँको। हेर्नुहोस् अर्जुनजी, यो इभिडेन्सै हुँदैन।
हजुर।
The only evidence is सीसीटिभीले चाहिँ त्यो टाइममा पैसा लेनदेन भएको कुरा देख्यो भन्ने मात्र हो। तर त्यत्रो अरबौँ भ्रष्टाचार गर्नेले सीसीटिभी राखेर चाहिँ पैसा लेनदेन त गर्दैन है। कि त दिने मान्छेले भ्रष्टाचार गर्नु पऱ्यो। जस्तो गोकुल बास्कोटालाई एउटा मोबाइलमा चाहिँ भोइस ट्र्याप गराएको छ कि त्यस्तो गर्नु सक्नु पऱ्यो होइन।
हजुर।
सो मलाई के लाग्छ भने as a BP Congress it is true, Budhi Gandaki आयोजना आज
होइन, कांग्रेस कल्चर पनि बुझेको मान्छे हो नि त तपाईँ, त्यो हिसाबले।
हो, it is true. Sher Bahadur Deubaji अथवा त्यो काङ्ग्रेसका अहिले भएका नेताहरू बिना पैसा चाहिँ चल्नु सक्दैन। हेर्नुहोस्, आज यिनीहरू जनताको नेता नै होइन, मरेका नेताले बनाएको पार्टीका भ्रष्ट नेताहरू हुन् यिनीहरू अहिले आज तपाईँको।
हजुर।
त्यही भएर कांग्रेस सिद्धियो तपाईँको। हेर्नुहोस्, ती मरेका नेताहरूलाई सम्झायो भने यिनीहरूले यो आँट थिएन, यो गर्ने थिएन तपाईँको। हेर्नुहोस् है, त्यस कारण बाबुरामजीको भनाइमा तथ्य सत्य कति छ मलाई थाहा छैन, तर मलाई लाग्छ त्यो ट्रु हो तपाईँको।
हजुर।
तर सँगसँगै म यो पनि भन्छु, त्यही बुढी गण्डकीमा बाबुरामजीको श्रीमती हिसिला यामीको हिस्सा कति छ?
हजुर।
बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि मुस्ताङ गाडी चढ्नुभयो, तर हिसिलाले त नयाँ पेजरो चढायो हो नि त होइन। हिसिला चोखो छैन यी नेताहरूभन्दा, चाहे प्रचण्ड भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्, यिनीहरूभन्दा कम चाहिँ हिसिला यामी पनि छैन, जो चाहिँ उनकै अर्धाङ्गिनी हो।
हजुर।
Baburamji might be clean person as a leader, तर उनको श्रीमती चाहिँ क्लिन होइन तपाईँको। त्यसो बुढी गण्डकीमा बाबुरामजी यदि अनेस्ट लिडर हो भने यी तिनवटालाई मात्रै आरोप लाउनुहुन्छ, आफ्नो श्रीमती पनि पोल खोल्नुपर्छ भने त्यो तब मात्रै मैले मान्छु, तब मात्रै जनताले मान्छ उहाँलाई।
हजुर।
हेर्नुहोस्,
शेरचनज्यू, तपाईँले कांग्रेस छोड्नुभयो, कांग्रेस चाहिँ अहिले अब चाहिँ राजनीति पनि यहाँले अघि भने जस्तो चिरा चिरा एउटा टुक्रा टुक्रा जस्तो भएको छ कांग्रेस। सँगसँगै जस्तो एउटा प्रकरण एकअर्कालाई आरोप लगाएर अहिले छताछुल्ल हुने अवस्थामा पुग्यो। खास गरिकन पूर्व गृहमन्त्री भनौँ गोविन्दराज जोशीको प्रकरण पनि आयो नि, जसरी उहाँलाई कारवाही गर्यो, गरिसकेपछि उहाँले रामचन्द्र पौडेलले खाएको यति खाएको उति खाएको, अर्का नेता धनराज गुरुङको कुराहरू आयो। भनेपछि त यो त काङ्ग्रेसमा त एकदम, कांग्रेस मात्रै होइन अरू पार्टीमा पनि, तर तपाईँ काङ्ग्रेसको एउटा पूर्व कांग्रेस बुझेको मान्छे भएको नाताले काङ्ग्रेसमै फोकस गरेको, कति खाए कति खुवाइयो कसले कति पायो भन्ने कुरा अब एकअर्कालाई चाहिँ खोलाखोल गर्ने दिन आएछ होइन त हजुर?
होइन कांग्रेस बिग्रेको कारण त्यही हो नि त।
धेरै समय सत्ताको नजिक पनि रह्यो नि कांग्रेस त।
हिजो काङ्ग्रेसमा तपाईँको के थियो भन्नुहुन्छ भने एउटा गिर्जा हुँदासम्म एउटा काङ्ग्रेसमा एउटा ग्रिप थियो तपाईँको। हेर्नुहोस्,
हजुर।
ग्रिप थियो, त्यो ग्रिपले काम गरिरहेको थियो। अब आज त्यो कांग्रेस लिडरहरूमा त्यो ग्रिप छैन तपाईँको। हेर्नुहोस्, काङ्ग्रेसले नेताले नै अर्को साथीलाई भ्रष्टाचारी भन्छ। हेर्नुहोस्, गोविन्दराजजीलाई काङ्ग्रेसले फसायो, काङ्ग्रेसको नेता तनहुँकै नेताले फसाएको तपाईँको। हेर्नुहोस्, सोफार आयो भन्नुहोस् गोविन्दराज जोशी एन्ड रामचन्द्र पौडेल वरिष्ठ नेता। हेर्नुहोस्, गएको इलेक्सनमा गोविन्दराजजीलाई भ्रष्टाचारी भनेर चाहिँ उहाँले निर्वाचन आयोगमा मुद्दा दर्ता गरेर चाहिँ उहाँले चाहिँ उम्मेदवार हुन दिएन, जबकि गोविन्दराज जोशीको मुद्दा चाहिँ सर्वोच्चमा छ।
हजुर।
सर्वोच्चले जस्टिफाइड गरेको छ नि तपाईँको, यो भ्रष्टाचारी हो या होइन भन्ने। जस्तो काङ्ग्रेसकै नेता चिरञ्जीव वाग्लेलाई भ्रष्टाचारी घोषणा गरेर चाहिँ सर्वोच्चले जेल हाल्यो, काङ्ग्रेसकै नेता खुमबहादुर खड्कालाई जेलमा हाल्यो सर्वोच्चले निर्णय गरेर।
हजुर। हजुर।
काङ्ग्रेसकै नेता जेपी गुप्ताजी मन्त्री हुँदाहुँदा, सञ्चार मन्त्री हुँदाहुँदा उहाँलाई चाहिँ भ्रष्टाचारी आरोप लगाएर चाहिँ उहाँलाई जेल हाल्यो, मन्त्रीलाई हाल्यो। त गोविन्दराज जोशी पनि त्यही बेला सँगसँगै मुद्दा परे नेता हो, आजसम्म फैसला भएको छैन। अन्तिम अनलेस सर्वोच्चले उनलाई करप्टेड भन्दैन, हामीलाई करप्टेड लिडर भन्ने चाहिँ हामीले चाहिँ भन्नु मिल्दैन हामीले तपाईँको। हेर्नुहोस्, किन भोलि सर्वोच्चले चोखा भने त उसले ऊ त इमान्दारितामा आउँछ नि त फेरि होइन।
हजुर।
तर काङ्ग्रेसको नेता रामचन्द्रले के गर्थ्यो, भ्रष्टाचारी बनाएर चाहिँ उसले चाहिँ निर्वाचन लड्नु दिएन, नोमिनेसनै गर्नु दिएन। नदिँदाखेरि के परिणाम के हुन्थ्यो, तनहुँको जनताले रामचन्द्र पौडेल पनि हराइदियो।
हजुर।
रामचन्द्रजी जित्ने हो, गोविन्दजी र उहाँ दुइटा मिलेर लड्या भए, दुई ठाउँमा लड्या भए रामचन्द्रजी जित्थ्यो। धौलागिरीमा धेरै सांसद कङ्ग्रेसको आउँथ्यो, कास्कीमा आउँथ्यो। हेर्नुहोस्, कास्कीमा असर पर्यो गोविन्दराज जोशी र रामचन्द्रको लडाइँ। Not only Kaski, तपाईँको गण्डकी नै बेल्टै तपाईँको असर पर्न आयो, धौलागिरी बेल्ट तपाईँको असर पर्यो त्यो उहाँहरूको झगडाले गर्दाखेरि।
हजुर।
सो सबै ठाउँमा चाहिँ अहिले चाहिँ लाल झन्डावालाहरू आयो तपाईँको। किनभने चाहिँ काङ्ग्रेसको चरित्र यो भयो क्या अहिले। अहिलेको चरित्र भनेको एउटाले अर्कोलाई सिद्धाउने हो। बामै चाहिएन काङ्ग्रेसको लागि। हेर्नुहोस्, काङ्ग्रेसले पनि बामलाई हाल्ने, म त अब फलानु टिकट नपाए बामलाई भनेर हाल्ने त हो नि त तनहुँमा।
हजुर हजुर
पृथ्वी सुब्बा त्यसै आज मुख्यमन्त्री भएको छैन। पृथ्वी सुब्बाले त कङ्ग्रेसको पनि मत पाएको छ त्यहाँ तपाईँको। हेर्नुहोस्, ऊ वाम मात्र होइन, वाम गणतान्त्रिक काङ्ग्रेस र वामको मतले ऊ जित्या हो तपाईँको। हेर्नुहोस्, त्यो चरित्र आयो कङ्ग्रेसमा।
हजुर।
हिजोको बीपी गणेशमान किसिनजीको आत्माहरू कति रोइरहेको होला काङ्ग्रेसको व्यवहार देखेर तपाईँको। हेर्नुहोस् तपाईँको है, उहाँ त एउटा जनताको प्रतिनिधि, कङ्ग्रेसकै साथीहरू होस्, मेची महाकालीमा जनताको पक्षमा काम गरोस्, किसानको पक्षमा, यहाँको युवाको पक्षमा, यहाँको महिलाको पक्षमा होइन भन्ने चाहिँ उहाँले एउटा कन्सेप्ट बनाएको थियो नि, विचार।
हजुर।
आज कङ्ग्रेसले छोड्यो। हालाकि बीपी पुत्र शशाङ्क महामन्त्री त्यही पार्टीमा छ, बोल्नै बोल्दैन। माया गर्नु पर्थ्यो का पार्टीको कमसेकम। उनको बाउले प्रजातन्त्रको लागि लड्या हो नि त, उनको बाउले हाम्रो बाउलाई शहीद बनाएको त प्रजातन्त्रको लागि हो नि त, राष्ट्रियताको लागि हो नि त, समाजवादको लागि हो नि त। तर ऊ कहाँ गयो? राष्ट्रियता, लोकतन्त्र, गणतन्त्रको पक्षमा गयो बीपी पुत्र तपाईँको।
हजुर।
हेर्नुहोस्, गणेशमानको छोरा यसमै गयो, राष्ट्रियता, लोकतन्त्र, गणतन्त्रको पक्षमा। जबकि प्रकाशमानले बुझ्नुपर्ने थियो नि त, मेरो बाउको पिठ्युमा राणाहरूले हानेको कोला के को लागि थियो भन्ने कुरा त्यो हेर्ने हो भने त्यहाँ राष्ट्रियता छ, त्यहाँ प्रजातन्त्र छ, त्यो कोलाको नाममा त्यहाँ समाजवाद छ तपाईँको
हजुर।
है। तर यिनी गएका गणतन्त्रको पक्षमा गए, यिनी पदको लागि गए, दुवै पुत्र बाउको नामबाट सधैँ पदमा जाने, जनताको माझ जाने जाने नेपालभरि कोही नजाने।
हजुर।
तर अधिवेशन आयो भने मेरो बाउ छ, मेरो बाउको नामले मलाई दिनुपर्छ भन्दैछ।
बाउको योगदान होला,
बाउको योगदान त छ नि बाउहरूको त।
एकदमै छ, त्यसमा त नकार्नै सकिँदैन। शेरजङज्यू, यहाँले भन्नुभयो अब नेपाली कङ्ग्रेसमा अहिले बीपीको सिद्धान्त छैन, बीपीको विचारको कुनै अस्तित्व छैन, गणेशमानजीको विचार पनि त्यहाँ छैन, किसुनजीको पनि छैन, भनेपछि यत्रो ठुलो नेपाली कांग्रेस चाहिँ के को आधारमा चलिरहेछ, के छ आइडियोलोजी?
यी मर्या नेताहरूले बचाइरहेको छ क्या अहिलेसम्म तपाईँको, यी शहीदका परिवारहरूले बचाइरहेको छ अहिले।
मरेका नेताहरूको त
लक्ष्मी राई किन बस्छ त कङ्ग्रेसमा? दिवान सिंह राईको कारणले
उहाँको पिताजी
होइन। जित्ने राष्ट्रपति निर्वाचन जित्ने भए लक्ष्मी राईलाई दिन्थेन शेरबहादुरले। हेर्नुहोस्, सरासर हार्ने चुनावमा दिवान सिंह राईको छोरीलाई लगेर चाहिँ राष्ट्रपति चुनावमा उम्मेदवार बनाइदियो। हेर्नुहोस्, त्यही 23 मत पनि पाएन, ल भएको 23 मत पनि पाएन लक्ष्मी राईले।
हजुर।
हेर्नुहोस्, यति पीडा छ कि हामीलाई तपाईँको, यो पीडा हो हामीलाई।
हजुर।
जित्ने ठाउँ भए यिनीहरूले छोड्थे लक्ष्मी राईलाई।
माया त लाग्छ होला नि तपाईँलाई काङ्ग्रेसको, किन त्यहाँ जिन्दगी बिताउनु भएको छ?
त्यही भएर त नेपाली कांग्रेस बीपी राख्यो भने त पार्टीको नाम, नत्र जे राखे पनि हुन्थ्यो नि, समाजवाद कांग्रेस राखे पनि हुन्थ्यो, प्रजातन्त्र कांग्रेस भनेर राखे पनि हुन्थ्यो, अब राष्ट्रिय कांग्रेस राखे पनि हुन्थ्यो
शेरजङज्यू, एउटा कुरा चाहिँ बताइदिनुहोस्, एउटा कुरा चाहिँ बताइदिनुहोस् न, त्यही काङ्ग्रेसभित्र किन लड्न सक्ने अवस्था सिर्जना भएन र के किन छोड्नुभयो तपाईँ?
होइन। त्यो कङ्ग्रेसमा के भयो भने धेरै चिरा भयो, अर्को चिरा नबनाऊ भन्ने, बरु हामी बाहिर गएर नयाँ एउटा चाहिँ जनतालाई चाहिँ डेमोक्रेटिक पार्टीको एउटा अल्टरनेटिभ दिउँ, जो बीपी नै हो, बीपी गणेशमान किसिनजीको नीति र विचार र सिद्धान्तलाई लिएर जाउँ। किन कांग्रेस बनेको थियो, के हो कांग्रेस भन्ने कुरा चाहिँ आज चाहिँ जनता नयाँ पिँढीले बुझ्नु पर्यो। आज तपाईँहरू जस्तो अर्जुन पिँढीहरूले धेरै यो नेताहरूको बारेमा बुझ्नु हुँदैन है।
हजुर।
त्यो चाहिँ अब जनतामा जानुपर्ने छ, तपाईँको नयाँ पिँढीमा जानुपर्ने छ। राष्ट्रमा भएको, विदेशमा भएको युवा पिँढीहरूसँग चाहिँ हामी इन्टरेक्सन गरेर चाहिँ तपाईँको चाहिँ BP, who is BP, who was Ganesh Man Singh, who was Krishna Prasad Bhattarai, what sacrifice they made for the cost of democracy, त्यसको लागि हो नि हामीले गर्नु खोजेको तपाईँको।
हजुर।
त्यो कङ्ग्रेसले जो एक्जिस्टिङ कङ्ग्रेसले गर्दै गरेन, तपाईँको गर्दै गरेन। वर्षमा एकचोटि बीपीको स्मृति दिवस मनाउँछ या मनाउँदैन, मनायो भने त्यो श्राद्ध गरे जस्तो गर्छन्।
हजुर।
अब बीपी कांग्रेस आएर बीपी काङ्ग्रेसले गरेको कार्यक्रम चाहिँ नि लगेर फोटो चाहिँ हाम्रो देखाउँछ, अनि त्यहाँ भवन चाहिँ नि बिपी भवन देखाउँछ काङ्ग्रेसले गर्यो भने तपाईँको हेर्नुहोस्, सोसियल मिडियाहरूमा त्यो आइरहेको छ।
ए।
हाम्रो दुई तिनवटा कार्यक्रम चाहिँ नि काङ्ग्रेसले गर्यो भने चाहिँ देखाइरहेको छ तपाईँको।
शेरबहादुरजीले जसरी नेतृत्व गर्नुभयो नि पछिल्लो समय, एक हिसाबले त अब कोइरालाहरूको एउटा पन्जाबाट काङ्ग्रेसलाई बाहिर ल्याएको हो कि भन्ने हिसाबले पनि हो। शेरबहादुरजीले देश पनि चलाउनु भयो, चार चारचोटि प्रधानमन्त्री पनि हुनुभएको मान्छे हो, कङ्ग्रेसमा पनि अहिले अब सभापति हुनुहुन्छ होइन। उहाँको यहाँले पनि अब काङ्ग्रेसमा भएको नाताले उहाँ शेरबहादुरजीसित यहाँको सङ्गत रहेकै कुरा हो, त्यसमा भनौँ न स्वाभाविकै भइहाल्यो। कसरी हेर्नुहुन्छ देउवाजीलाई चाहिँ आजको प्रमुख प्रतिपक्षी दलको नेता पनि हो उहाँ,
होइन, अहिले अब उहाँलाई चाहिँ एउटा तत्कालीन अवस्थामा पञ्चायती कालमा चाहिँ नि उहाँ पञ्चायतमा जाला भनेर चाहिँ त्यतिखेर कृष्णप्रसाद भट्टराईज्यूले कोही पहलमा उहाँलाई बेलायत पठाएको हो हेर्नुहोस् तपाईँको, अध्ययनको लागि भनेर पठाएको।
अध्ययनको लागि भनेको छ नि होइन भन्नु त?
त अध्ययनले के गर्थ्यो र अब गयो त्यो पञ्चायतमा नजाओस् भनेर हो।
हजुर।
तर it's his luck के ऊ नेपाली काङ्ग्रेसको नेता पनि भए, दलको नेता पनि भए, प्रधानमन्त्री तपाईँले भने जस्तो 4 पटक पनि भए। तर उनले प्रधानमन्त्री हुँदाखेरि के भयो भने उनको विवाह पनि भयो, तपाईँको गृहमन्त्री हुँदाखेरि ऊ बिहा गरे अहिलेको आर्जु भाउजूसँग होइन, राम्रै हो त्यो सबै राम्रै भन्नु पऱ्यो हामीले होइन।
हजुर।
तर के भने जब चाहिँ एउटा किसानको छोरा एउटा उच्च वर्गको छोरीसँग बिहा भएपछि उनको टोटल रहनपहन सोसाइटीहरू सबै चाहिँ नि उच्च उसमा घरानामा गए तपाईँको होइन।
हजुर।
अनि त्यहाँको कुराहरू उसले सिक्दै आयो, उसले is a leader of Congress, तर उसको हाइफाई चाहिँ नि राणाहरूसँग हुन थाले तपाईँको होइन। सो उसको चाहिँ एउटा त्यही किसिमको सोसाइटीमा हुर्काइ हुर्के हुर्के लेभल चाहिँ कांग्रेस भयो, व्यवहार चाहिँ त्यो घरानाको भयो उनको तपाईँको हेर्नुहोस्।
हजुर।
त्यस कारण there is अब I don't know, अब तपाईँको कङ्ग्रेसमा शेरबहादुरजी वाज राइट पर्सन हो कि होइन भन्ने नि अहिले त मलाई त्यस्तो लाग्छ तपाईँको, though he is a leader of Congress अहिले है, तर उहाँ ठिक हो कि बेठिक हो, तर उहाँ बाहेक पनि देख्दैन फेरि।
हजुर।
आजको 14 अधिवेशनमा शेरबहादुर बाहेक लु दुई तिन रामचन्द्र पौडेल आयो भने कांग्रेस बच्छ? वरिष्ठ नेता हो जो 40%मा रमाउँछन्।
वरिष्ठ हो।
दुई तिन बिपीको छोरा शशाङ्क, डाक्टर शशाङ्क आयो भने कांग्रेस रहन्छ? जो बोल्नै बोल्दैन, पशुपतिनाथ मन्दिर बोल्ला शिवजीको लिङ्ग, तर शशाङ्क कोइराला बोल्नै बोल्दैन तपाईँको हेर्नुहोस् है, जनताको माझ पनि जाँदैन तपाईँको।
हजुर।
दुई तिन गणेशमान पुत्र प्रकाशमान आयो भने बच्ला कांग्रेस? ऊ यही काठमाडौँमा नेवार समुदाय, त्यसको पनि एउटा ग्रुपमा, नेवारको पनि एउटा ग्रुपमा रमाउने मान्छे हो, काठमाडौँ छोडेर बाहिर जान नसक्ने मान्छे हो। अब अरू नेताको कुरै नगरौँ, अरूहरूको त यिनीहरूसँग है अहिले फिगर देखेको यिनीहरू नै हो, यिनीहरूबाट पनि आशा छैन।
हजुर।
अनि त्यो शेरबहादुर नभएर को हुन्छ त? अनि उसँग साम पनि छ, दाम पनि छ, दण्ड पनि छ। हेर्नुहोस्
शेरचन्दजी, म चाहिँ अब अन्त्यतिर पनि छु। अब तपाईँ पनि सडकमा आन्दोलनमा पनि देखिरहेको थिएँ, कहिले अलिक अगाडि चाहिँ तपाईँ बालुवाटारमा प्रधानमन्त्री निवास अगाडि पनि धरनामा जानुभएको थियो। अब चाहिँ अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, दुई तिहाई बहुमत, लगभग दुई तिहाई बहुमतको चाहिँ अहिले चाहिँ मुलुककै एउटा शक्तिशाली, इतिहासमै शक्तिशाली एउटा कम्युनिस्ट सरकार पनि हो। उहाँहरूको कार्यशैली र जसरी जनताले जे अपेक्षा गरेर उहाँहरूलाई यत्रो चाहिँ प्रचण्ड बहुमत दिनुभएको थियो, त्यो उहाँहरूले कति मिट गरिरहेको अवस्था छ, देशले कति पायो, जनतामा निराशा बढेको छ, अब यो कोभिडको पनि समस्या उत्तिकै बढिरहेछ होइन, कसरी अनालाइसिस गर्नुहुन्छ?
हेर्नुहोस्, यो नेपालको इतिहासमा हेर्ने हो भने अर्जुनजी, कि त 2015 सालमा शक्तिशाली सरकार बनेको थिए त्यो बिपी कोइरालाको नेतृत्वमा हेर्नुहोस्, एब्सोल्युट 2/3 मेजोरिटी भएको गभर्मेन्ट बनेको बिपी कोइरालाको टाइम भयो।
हजुर।
बिपीले धेरै काम गरेका थिए तपाईँको, त धेरै काम गर्दाखेरि चाहिँ नि नेपाली जनताको पक्षमा गर्ने भएको हुनाले राजा महेन्द्रले चाहिँ उसलाई रोक्दा ब्रेक हानिदियो तपाईँको हेर्नुहोस् है।
हजुर।
करिब 16-17 महिनाको उसमा चाहिँ बिपीलाई कामै गर्नु दिएन। जस्तै भूमि सुधार ऐन
हजुर।
बिपी कोइरालाकै पालोमा आएको तपाईँको 15 सालमा तपाईँको हेर्नुहोस् है। काङ्ग्रेसको जमिनदारहरूको जग्गा खोसेर किसानलाई बाँडिएको छ बिपीले तपाईँको है। त्यसमै तपाईँको चाहिँ यो परिवार नियोजनको अघि मैले तपाईँलाई भने त्यही पालोमा ल्याएको तपाईँको।
हजुर।
50 वर्षपछि यो नेपाललाई चाहिँ परिवार नियोजन नगर्ने हो भने, यो पोलिसी नल्याउने हो भने जनसङ्ख्या त यहाँ त तीव्र बढ्छ, हामीले खुवाउन सक्दैन भनेर चाहिँ सोच कन्सेप्ट त्यो बेलाको बिपीको क्याबिनेटको कन्सेप्टले लिएर आएको तपाईँको हेर्नुहोस् है।
हजुर।
त्यस्तै यो अहिले यो खोलाको छेउमा बाटो बनाएको छ नि, त्यो बाटो पनि बनाउने कन्सेप्ट त्यही क्याबिनेटको हो तपाईँको। बाटो बनाएर एक्सेस जग्गामा अझ खेती गराउने योजना थियो उहाँहरूको तपाईँको। यी कामहरू गर्दै जाँदाखेरि चाहिँ राजा महेन्द्र त्यतिखेर ब्रेक गरेर त्यसपछि भनेको चाहिँ लामो समयपछि भनेको अहिले हो तपाईँको केपी शर्मा ओलीको सरकार हो।
हजुर।
झन्डै 2/3 छ, तर मधेसीहरू खुट्टा उचालेर बसाएको छ, जुन बेला बोलायो भने उहाँहरू जान तयार छ, 2/3 पुग्छ उहाँको होइन। तर केपी शर्मा ओली जसले वामको राजनीति गर्नुभयो, उहाँले बेला बेला भन्नुहुन्छ कि कति 11 वर्ष झापा आन्दोलनमा जेल बसे भन्नुहुन्छ, या 14 वर्ष बसे भन्नुहुन्छ होइन।
हजुर।
जनताको लागि, गरिब जनताको लागि उहाँहरू साँच्चै नेतागिरी गरेको पार्टी हो भने यी वामहरू आज यो हाइकमबाद भएर बस्नु मिल्छ हेर्नुहोस् है। जापानको प्रधानमन्त्रीलाई मलाई रोग लाग्यो, मैले अब नचलाउँ, मैले अन्जानमा म रोगी भएर अन्जानमा मैले गलत ठाउँमा सही गर्छु होला भन्ने। हाम्रो प्रधानमन्त्रीले दुईचोटि किडनी फेरेर पनि कुर्सी छोड्दैन हेर्नुहोस्। अनि जनतालाई कोभिड-19 भनेर चाहिँ लकडाउनमा राख्ने, यो कोभिड-19 चाहिँ अचम्मको रहेछ क्या तपाईँको हेर्नुहोस्।
हजुर।
जनतालाई लागेपछि 2 हप्ता 3 हप्ता थुनुवा बस्नुपर्ने आइसोलेसनमा। प्रधानमन्त्री जस्तो रोगीलाई दुईचोटि किडनी, चारवटा किडनी हालेलाई चाहिँ कोभिडले नछुने। जब उनको चाहिँ परराष्ट्र सल्लाहकार, उनको स्वकीय सचिव, उनको राजनीतिक सल्लाहकारलाई एउटै दिनमा कोभिड-19 लाग्छ, एकै दिनमा निको हुन्छ एक हप्ताभित्र, अनि फेरि हाजिर भइसक्यो, एक हप्ताभित्र हाजिर भइसक्यो हेर्नुहोस् है।
हजुर।
यो कस्तो कोभिडले पनि के रहेछ भने मान्छे छान्ने हो कि नेताहरूलाई हेर्ने हो कि ठुलो मान्छे र सानो मान्छे भनेर हेर्ने हो कि है।
हजुर।
राष्ट्रपति Vidya Devi Bhandari blood cancer patient, उहाँलाई कोभिडै लाग्दैन, फेरि जनतालाई चाहिँ लाग्छ हेर्नुहोस्। 1 लाख कति 2-3 हजार कोभिड सङ्क्रमित भनेको छ, त्यसमा 86,000 चाहिँ निको भयो भनेर भनेका छन्।
हजुर।
अनि जनताको दिमागमा के हालिदिएको छ, कोभिड हालिदिएको छ तपाईँको हेर्नुहोस्।
हजुर।
प्रत्येक नेपाली नागरिक आज कोभिडले सङ्क्रमित भइसकेको छ, 1 लाख भन्दा 3 करोड, किन राज्यले बनाएको छ। तपाईँ हेर्नुहोस्, स्किल व्यक्तित्वहरू डाक्टर र नर्सलाई लिन्न, कुनै पनि अन्य रोगी हस्पिटल गयो भने डक्टरले लिन मान्दैन हेर्नुहोस्, छुन चाहँदैन।
हजुर।
They are skill well educated person हो। तर it is not covid. त्यही त case of delivery, pregnancy delivery case हेरौँ न, प्रसुति गृहले लिन मानेन तपाईँको डेलिभरी केस है।
हजुर। आइरहेछ मिडियामा। हजुर।
यिनीहरू त त्यहाँ भएको डक्टर र नर्सहरू त स्किल हो नि त।
एकदमै।
अनि डेलिभरी केस चाहिँ कोभिड भन्ने, अनि एम्बुलेन्समा मर्न दिने हेर्नुहोस्।
हजुर।
त्यो दिमागमा कोभिड भनेर हाल्ने चाहिँ को हो भने राज्य हो नि त, केपी ओलीको सरकार हो नि त। स्किल म्यान पावरलाई तपाईँको हेर्नुहोस्, प्रत्येक घरमा सङ्क्रमित छ तपाईँको कोभिड तपाईँको, किन सरकारले दिमागमा हालिदिएको छ, मानसिक त्यो दियो तपाईँको।
हजुर। मानसिक रूपमा त्यो भयो इन्जेक्ट। हजुर।
If you see the data, आज हेर्नुहोस् किडनी पेसेन्ट चाहिँ डायलिसिस गर्न पाइरहेको छैन because of covid. हस्पिटलले गर्न मान्दैन। डक्टर उसले बिरामीलाई उपचार गर्ने हो, तर उसको दिमागमै कोभिड परिसकेको छ, उसलाई थाहा छ यो चाहिँ यसको डायलिसिस गर्नुपर्छ भनेर यो किडनी पेसेन्ट, तर उसले छुन मान्दैन तपाईँको हेर्नुहोस्।
हजुर।
किन that is how it is operate in Nepal. तपाईँको सिस्टम तपाईँको टोटल्ली फेलर हो यो government so far covid is concern. Corruption त एकदम हाई हो, 1000% हो तपाईँको करप्सन यो गभर्मेन्टमा तपाईँको हेर्नुहोस् है।
हजुर।
अब इन्टरनेसनली सम्बन्ध हेर्ने हो भने इन्डियासँग त अब ब्रेकै भइसक्यो। अब इन्डियासँग हाम्रो चाहिँ सहकार्य हुने भनेको चाहिँ कहिले हुनसक्छ भनेपछि ओलीको रिटायरमेन्ट पछि नयाँ पिएम आएपछि हुनसक्छ। तर ओलीले यस्तो बनाइदिएको छ कि तपाईँको नयाँ गभर्मेन्टलाई नै इन्डियासँग त्यति सजिलो चाहिँ छैन तपाईँको।
हजुर।
त्यो नेपालले इन्डियालाई चिढाएर चाहिँ नक्सा बढाइदियो हेर्नुहोस्। अर्कोतिर फेरि जनकपुरमा चाहिँ तपाईँको राम जन्मेको भन्ने इस्यु ल्याइदियो हेर्नुहोस्, बिना प्रसङ्ग कुनै उनी छैन।
हजुर।
जबकि त्यहाँ चाहिँ इन्डियामा त्यत्रो बाबरी मस्जिदमा राम जन्मभूमि भनेर चाहिँ मुसलमानको मस्जिद र त्यो रामको जन्मथलो भनेर चाहिँ त्यत्रो ठुलो चाहिँ मारकाटै भयो तपाईँको।
दङ्गा नै भयो नि।
One time history, if you go back to history है, त्यो मुद्दा बल्ल अस्ति टुङ्ग्यो।
हजुर।
तर अहिले नेपालमा फेरि निकाल्ने रामको जन्मभूमि भनेर चिनाइदिइसकेको छ तपाईँको।
हजुर।
For what, for what? तर के भयो भने हाम्रो चाहिँ रिलेसन ब्रेक भयो, अब इन्डियासँग ब्रेक भयो, कुटनीतिक सम्बन्ध एकदम इतिहासमा सबभन्दा नराम्रो सम्बन्ध चाहिँ अहिले भएको छ तपाईँको हेर्नुहोस्।
इन्डियासित।
हालाकि Modi as a prime minister, first time prime minister भएर नेपाल आउँदाखेरि Oli was his chief minister जस्तो भएर हिँडेको थियो, एउटै युनिफर्ममा जनकपुर पुगेको थियो हेर्नुहोस् तपाईँ, एउटै ड्रेसमा होइन, मोदीको चिफ मिनिस्टर जस्तो भएर गएको थियो, not as a prime minister.
हजुर हजुर
तर आज त्यही मोदी र ओली चाहिँ नि संवादहीन छ तपाईँको हेर्नुहोस्।
हजुर। शेरजङजी, अन्त्यमा छु, एउटा सटिक प्रश्न सोध्न चाहन्छु, खास गरिकन तपाईँकै पार्टीको आदर्शसँग जोडेर संवैधानिक राजतन्त्रको वकालत गरिराख्नु भएको छ। अब अहिले अवस्था त्यो छैन, संवैधानिक राजतन्त्र आएन भएन भने चाहिँ के हुन्छ नेपालको फ्युचरको कुरा?
होइन अर्जुनजी, तपाईँले अलिकति बीपी कङ्ग्रेसलाई बुझ्नमा अलिकति बुझ्नु भएन जस्तो लाग्यो। नेपाली कांग्रेस बीपीको चाहना के हो भन्नुहुन्छ भने गणतान्त्रिक संविधान जुन हामीले के भनिरहेको छौँ भने जनताबाट अनुमोदन भएको संविधान होइन भनिरहेको छौँ हामीले, कि यी इन्टरनेसनली युरोपियन युनियनको दलाल नेताहरूले बनाएको संविधान भनेको छौँ हामीले यो तपाईँको हेर्नुहोस्।
हजुर,
त्यस कारणले संवैधानिक राज संस्था र यो के भन्छ यो गणतन्त्र,
गणतन्त्र
धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र धर्मनिरपेक्ष र यो महँगो व्यवस्था सङ्घीयता खारेज हुनुपर्छ भनेको छौँ। यी कुरा चाहिँ जनताले अनुमोदन गर्नु पर्यो भनेको छ। पब्लिक डाइरेक्टली जनताले भोट हाल्नु पर्यो। You want गणतन्त्र or you want संवैधानिक राजतन्त्र, you want धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र or you want धर्मनिरपेक्ष, or you want सङ्घीयता or you want खारेज सङ्घीयता। जनताले डाइरेक्ट मत दिएर चाहिँ जता जनताले अनुमोदन गर्छ त्यतै हो बीपी कांग्रेस तपाईँको हेर्नुहोस्।
जनमत सङ्ग्रह जस्तो हुनु पर्यो भन्ने।
जनमत सङ्घ हामी तर जनताले संवैधानिक राज संस्था भन्छ भने हामी संवैधानिक राज संस्थै हो।
हजुर
किन हाम्रो नेता विश्वेश्वर प्रसाद कोइरालाले राजा र प्रजातन्त्र मिलेर जानुपर्छ भनेको छ तपाईँको। हामी प्रजातन्त्र फर्काउनुको लागि हामी चाहिँ सङ्घर्षमा छौँ अहिले तपाईँको हेर्नुहोस् होइन।
हजुर,
तिहारपछि हामी जिल्ला जिल्ला जाँदैछौँ फेरि तपाईँको यही मुद्दा लिएर हेर्नुहोस् तपाईँको। आज यिनीहरूले के गरे तपाईँको एमसिसीको विषयमा प्रधानमन्त्री ओलीले त भन्नुभयो यो विरोधीले पढेको छैन भनेर, उसैले पढेको छैन, उसलाई के छ भने थाहा छैन। कुन चाहिँ बुँदा चाहिँ एमसिसीमा चाहिँ तपाईँको चाहिँ नेपालको हक हितमा छ ल भन्नुहोस् अर्जुनजी, तपाईँले हेर्नुभयो होला।
हेरेको छ मैले।
राष्ट्रघाती एमसिसी हो त। जबकि एज अ डेमोक्रेट पार्टी भनेको हामी अमेरिकासँग एकदम नजिक हुनुपर्ने हो हामी है। मैले सुने अमेरिकन एम्बेसीमा बीपी कांग्रेस भनेको चिन पक्षको हो कि बिआरआईको समर्थन गरेन भन्ने कुरा, विरोध गरेन भन्ने कुरा होइन। हामी चिन समर्थक पनि होइन, राष्ट्रको कसमा हामी नेपाली हौ र राष्ट्रवादी हौ हामी तपाईँको। राष्ट्रको कसमा न भारत न अमेरिकाको हामी समर्थन गर्दैनौँ हामी तपाईँको। तर हामीले एमसिसी यदि 55 अरबको एमसिसी नेपालमा लागू गर्ने हो भने त्यसलाई पूर्ण रूपमा अनुमोदन संशोधन हुनुपर्छ भनेर भनेको छौँ हामी। पूर्ण, त्यो आंशिक मात्रै होइन, पूर्ण रूपमा सम्झ। त्यसको एमओयुको सिग्नेचर पनि त्यहाँको चाहिँ यहाँको फाइनेन्स मिनिस्टरले गर्ने, त्यहाँको पनि फाइनेन्स मिनिस्टरले सही गर्नुपर्छ भनेको छौँ हामीले। नेपालको हेर्नुहोस् शेरबहादुरजीको गलत त्यहाँ छ तपाईँको। उहाँ प्रधानमन्त्री हुनाले ज्ञानेन्द्र कार्की चाहिँ अर्थमन्त्री हो, अर्थमन्त्रीले गएर साइन गरेको छ, तर एमसिसी कार्यालयको एक्टिङ डाइरेक्टरले चाहिँ सही गरेको छ। मिल्छ प्रोटोकलमा त्यो छ त तपाईँ।
मिल्दै मिलेन नि।
अनि त्यसलाई कसरी वैध भन्नुहुन्छ तपाईँ हेर्नुहोस्। एउटा नेपालको प्रतिनिधि गरेर चाहिँ अर्थमन्त्रीले सही गरे हो, एउटा संस्थाको चाहिँ एक्टिङ डाइरेक्टरले गर्नु मिल्छ?
शेरबहादुरजीलाई त हतार छ नि त एमसिसी त।
55 अरब पैसा आउँछ भन्दैमा सुरुमा त त्यही खराब छ, त्यसपछि सबभन्दा खतरा भनेको मुस्ताङलाई छ तपाईँको हेर्नुहोस्। आज भीमरावजी त्यसको एकदम वकालत ऊ हो मान्य भीमरावजी, तर आज मन्त्री बनाउने कसो भए चुपचाप लाएर बस्नु भएको छ। भोलि उहाँ मन्त्री भयो भने हामीले चाहिँ काठमाडौँ आगो बाल्दिन्छ, भीमरावको गाडी नै चलाइदिन्छ हामीले हेर्नुहोस् तपाईँको। मन्त्री बन्नलाई एमसिसी विवाद उठाउने, एमसिसी संशोधन नभइकन पूर्ण रूपले संशोधन नभएको उहाँ मन्त्री बन्दै हुँदैन। झरना खनाल
हजुर,
एमसिसी विरोधी नेता 1 अरब 32 करोड सर्प पालनलाई पैसा दिए चुपचाप छ तपाईँको हेर्नुहोस्। यस्ता त छन् नेपालका राष्ट्रिय नेताहरू तपाईँको। वामदेव गौतम जनताबाट तिरस्कृत भएको 5 वर्ष कुर्न सकेको छैन, अहिले मन्त्री बन्न राष्ट्रिय सभा सदस्य भइसक्यो तपाईँको। ओलीले फकाउने छ सबै संविधानभन्दा बाहिर गएर। के यिनीहरू चाहिँ के यिनीहरू राजा ज्ञानेन्द्रले के बदमासी गर्यो त त्यसो भए?
उहाँहरूले उछिन्नुभयो।
उछिन्ने।
अमूल्य समय दिनुभयो। नेपाली कांग्रेस बीपीका महामन्त्री पूर्व मन्त्री पनि हुनुहुन्छ सुशील मान शेरचनज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्जुनजी, तपाईँलाई पनि मेरो अब यो इन्टरभ्यूबाट चाहिँ जनता समक्ष हाम्रो नेपाली कांग्रेस बिपीको बारेमा तपाईँले लगिदिनु भएकोमा म तपाईँलाई र तपाईँको यो अनलाइन टिभीलाई पनि म परिवारलाई पनि म हार्दिक धन्यवाद भन्दै समस्त नेपाली जो प्रजातन्त्रप्रति आस्था विश्वास भएको मेची महाकालीमा रहनुभएको र काङ्ग्रेससँग चाहिँ विरक्तिको साथीहरूलाई चाहिँ को निमित्त हो यो नेपाली कांग्रेस बिपी भनेर हामीले पार्टी गठन गर्छ। यसमा आबद्ध हुन तपाईँकै टिभी यो अनलाइन च्यानल मार्फत म एउटा पार्टीको महामन्त्री भइसक्यो उहाँहरूलाई पनि म आह्वान गर्दछु भन्दै जय बिपी, जय नेपाल।